प्रस्थान 28 अध्याय। पुजारीको पोसाक। तैँले इजरायलीहरूको बीचबाट तेरो दाजु हारून र त्यसका छोराहरूलाई तँकहाँ ले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारून र त्यसका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारूनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनका पोसाक त्यसलाई र यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यी नै हुन्: छातीपाता, एपोद, अल्खा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोद। तिनीहरूले एपोद चाहिँ सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन होउन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मरपेटी एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले दुईवटा आर्निक्स लिएर त्यसमा इजरायलका छोराहरूको नाउँ खोप्नु। तिनीहरूको जन्मअनुसार तिनीहरूमध्ये 6 जनाको नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाको नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इजरायलीहरूका छोराहरूको नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जडिने मणिघरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोदको काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु। र हारूनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु। डोरी जस्ता बाटेका निखुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। छातीपाता। न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोब्बर पट्याइएको होस्। त्यसको लम्बाइ एक बित्ता र चौडाइ एक बित्तै होस्। तब तैँले त्यसका मणिघरहरूका चार लहर गरी मणि जड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, नीर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पितमणि, आर्निक्स र बिलौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडियोन्। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा होन्। हरेकमा छापमा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ होउन्। छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसको निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छातीपाताको छेउछेउमा भएका ती दुई मुन्द्रीहरूमा लगाउनु।
दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एपोदको काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कम्मरपेटी माथिको सिउनीनेर लगाउनु। छातीपाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा निलो फिताले कम्मरपेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इजरायलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा उरीम र तुमीम राख्नु, ताकि जहिले जहिले हारून परमप्रभुको सामुन्ने जान्छ तहिले तहिले ती त्यसको हृदयमा होऊन्। यसरी हारूनले इजरायलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीका अन्य पोसाक। तैँले एपोदको सम्पूर्ण अल्खा निलो रङले को बनाउनु। त्यसको बीचमा टाउको छिराउन प्वाल राख्नु र नच्यातिनलाई कठालोको प्वाल जस्तै बुनेको बिट होस्। त्यसको तलको फेरोमा निलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीचबीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अल्खाको वरिपरि होस्। हारूनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारून नमरोस्। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपेझै यो कुरा खोप्नु, परमप्रभुको निम्ति पवित्र। त्यो निलो फिताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारूनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाले बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारूनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूको गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु। तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा सेवा गरून्। तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जाङसम्म पुगुन्। हारून र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका होऊन्, ताकि तिनीहरू दोषी नठहरिउन् र नमरुन्। यो चाहिँ हारून र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्।